नमस्कार दर्शकवृन्द, म यतिखेर कन्काई नगरपालिका वडा नम्बर 9, सायद यो 9 नै हो नि है, 9मा चाहिँ यहाँनिर बाइक भेटिएको छ। एउटा बाइक यस्तो खोलेर यो बिरिङको यस्तो काँस घारीमा छ, म तपाईँलाई देखाउँछु, आउनु त। यहाँनिर यस्तो अवस्थामा स्थानीयले देखेपछि, हजुरले पनि देख्नु भएको थियो कि कसले देख्नु भयो?
मैले होइन, म त भर्खर आउँदैछु।
अरूले नै देख्नु भएको, त्यसपछि थाहा भयो। हो दर्शकवृन्द, यही ठाउँमा हो, यहाँनिर आउनु, यहाँनिर छ। यस्तो अवस्थामा देख्यौँ हामीले पनि, यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। कसले देखेको अरे दाइ? हजुरले देख्नु भएको? कसले देख्नु भएको?
हामीले दाउरा काट्न आउने बेलामा।
कसरी देख्नुभयो? दाउरा काट्न आउने बेलामा यहाँ देख्नुभयो। यहाँ हेर्नु होला, गाडी नम्बर छ, कसैको गाडी हराएको छ भने यस्तो अवस्थामा छ। मे 4 प 2746 नम्बरको यो पल्सर गाडी रहेको छ, 150को पल्सर गाडी रहेको छ, 180 हो, 150कै देखिएको छ। यस्तो अवस्थामा खोलेर चक्काहरू यता बनाइएको छ, यस्तो 180को रहेछ। यो अवस्थामा भएपछि हामीले स्थानीयलाई जानकारी गराउनु भयो। स्थानीयले जानकारी गराएपछि चाहिँ हामी आएका छौँ। कसैको बाइक हरायो भनेर चिन्तामा हुनुहुन्छ होला, यो अवस्थामा भेटेपछि चाहिँ स्थानीयले हामीलाई खबर गर्नुभएको थियो। इलाकाबाट पनि प्रशासनबाट पनि आइपुग्नु भएको छ। यो अवस्थामा चाहिँ हामीले देखाउँदैछौँ। दाइ, यो तपाईँले चाहिँ कतिखेर थाहा पाउनु भयो?
यो त मैले बिहान अहिले भर्खर थाहा पाएँ कि एकछिन अगाडि, एक घन्टा अगाडि ऊ बाहिर आएको थियो हिजो, त्यो यतातिर आएको थियो घाँस सास काट्न, अनि त्यसले इन्फर्मेसन गरेर अनि त्यही भएर अनि खबर गर्यो, अनि मैले प्रशासनलाई।
हजुर हजुर हजुर, प्रहरी प्रशासनबाट पनि खुदु सर आइसक्नु भएको छ। यो यसको बारेमा कसैको पनि बाइक हराएको छ या हिजो अस्ति कहिले हराएको छ भनेदेखि पक्कै पनि सम्पर्क गर्नुहोला। इलाका प्रहरी कार्यालय घैलाडुबामा हुनेछ होला सायद, होइन सर? यो बाइक इलाका प्रहरी कार्यालय घैलाडुबामा मे 4 प 2746 नम्बरको 180 सिसीको यो पल्सर बाइक छ। यहाँका कुन कुन पार्ट्सहरू चाहिँ खोलिसकिएको छ, तर ट्याङ्कीहरू पनि यसरी निकालिएको छ। यो ब्याट्री चाहिँ लगिसकेको रहेछ। यहाँनिर अरू के के सामान छ यो दक्ष प्राविधिले मात्रै थाहा हुन्छ। यहाँनिरबाट यो यसरी लिएर यो ब्याट्री चाहिँ यहाँबाट लिएर गइसकेको छ। ट्याङ्की यता छ, ट्याङ्की पनि खाली गरिसकेको रहेछ पुरै छ, सिटहरू खोलिसकेको छ। तपाईँलाई पनि थाहा थिएन नि बाटोमा हामीले भन्दै,
हजुर, थाहा थिएन अन्त कस्तो अनौठो घटना हुँदैछ हौ।
अनौठो घटना है यो।
हजुर।
खोलाको बिरिङ, यो टेकनारायणबारीको ठ्याक्कै पश्चिमपट्टिको यहाँनिर चाहिँ यो घारीमा नानीहरू, सानो नानीहरूले दाउरा काट्न आउँदाखेरि देख्नु भएको रहेछ। दाइ के भन्नुहुन्छ तपाईँ?
हजुर होइन, यो त अब जुन नानीहरू दाउरा काट्न आउँदाखेरि होइन देखेँ, तिनीहरूले हामीलाई खबर गर्यो, हामीले प्रशासन गऱ्यौँ।
हजुर,
अब यो अनुमानमा यसो गर्दाखेरि अब कतैबाट चोरी चोकारी गरेर त्यो यहाँ लुकाएको रहेछ, लानु सकेनछ होइन। अब कसको होइन त्यस्तो खै अब त्यो त अब अनुसन्धानको क्रममा के हुनसक्छ होइन, त्यो कुरा हुनसक्छ होइन, हुन पनि सक्छ।
हुन पनि सक्छ, हुन पनि सक्छ।
अब अहिले अनुसन्धानको प्रहरी साथीहरू आउनुभएको छ, यसले अनुसन्धान गरौँ, राम्रो तरिकाले अनुसन्धान गरौँ। अब जसको बाइक हो उहाँहरूलाई चाहिँ अब भाइले पनि त्यो गर्यो, सामाजिक सञ्जालमा त हामीले पनि खबर गरौँ होइन, उहाँहरूलाई इन्फर्मेसन गर्दाखेरि उहाँले अब पाउनुहुन्छ। यो इलाकामै हुन्छ हाम्रो यो।
इलाका एकचोटि फेरि भने मैले, इलाका प्रहरी कार्यालय घैलाडुबामा यो बाइक यस्तै अवस्थामा लानुहुनेछ। आदरणीय खुदु सर खबर पाउने बित्तिकै आउनु भएको छ र उहाँ सँगसँगै स्थानीय सबै आउनु भएको छ। जसले देख्नुभयो एकदमै धेरै धेरै धन्यवाद। अनिष्ट घटनाहरू अरू केही पनि नघटोस्, यहाँनिर अनुसन्धान सरहरूले गर्नुहुनेछ। यही बाइक मात्रै चोरीको बाइक सायद लान नसकेर पार्ट्स खोलेर लान खोजिएको थियो होला। अन्तिममा फेरि पनि भन्छु, मे 4 प 2746 नम्बरको 180को पल्सर बाइक छ। यो पुरानो पुरानै बाइक छ, विभिन्न पार्ट पूर्जाहरू खोलिएको छ। कसैले पनि बाइक हरायो भनेर हामीलाई जानकारी त गराउनु भएको छैन, तर पनि कसैको बाइक हो भनेदेखि आएर लिएर जानुहोला। सबैजना आउनु भएको छ, धेरैलाई थाहा थिएन, केहीलाई मात्रै थाहा थियो। आयौँ, यो भिडियो सबैमाझ पुर्याइदिनु होला, सबैमाझ जसको बाइक हो सम्बन्धित पक्ष पनि आओस् र जसले लगेको कारवाही पनि होस्। नमस्ते।